हेलो एभ्रिवान, नमस्ते अनि welcome back to my another video. आशा छ सन्चै हुनुहुन्छ, म चाहिँ सन्चै छु। अनि हामी खोटाङतिर आएको, आज खोटाङतिर आएको तेस्रो दिन भइसकेको छ। मेरो चाहिँ खास हाम्रो कार्यक्रमको चाहिँ दोस्रो दिन हो आज। अनि मौसमको कुरा गर्ने हो भने पुरै धुमिरहेको छ होइन, मौसमले च्यालेन्ज गरिरहेको छ हामीलाई। जुन घरैबाट हिँड्दादेखि नै हामीलाई चाहिँ मौसमले अलिक दुःख दिएको, अहिले पनि त्यस्तै त्यस्तै छ। हिजो त केही मात्रामा मौसम उग्रेको जस्तो लागेको थियो, आज फेरि पुरै मौसम बिग्रिरहेको छ होइन। अनि त्यस कारणले गर्दाखेरि एकदम चिसो छ। अहिले चाहिँ हामी खै धोद्रेश्वर कि के जाने भन्ने कुरा छ। हिजो हामी साकेला थान गयौँ। हामी कहाँ छौँ भन्दाखेरि खोटाङ जिल्लाको साकेला गाउँपालिका वार्ड नम्बर 2 रतन्छा भन्ने ठाउँमा छौँ अहिले। र अहिले चाहिँ हामी यता माथितिर खै धोद्रेश्वर हो या के भन्ने ठाउँतिर चाहिँ जानुपर्छ भनेर बाजेले भन्नुभएको छ। अनि हाम्रो जुन वंश, हाम्रो वंश बाजेको घर यहाँ, अनि हामी चाहिँ यहीँनिर बस्यौँ अनि खाजासाजा खायौँ। अहिले खाजासाजा खाएर अब हामी चाहिँ निस्किन लागेको। एकदम चिसो भइरहेको छ है। चिसोको बावजुद पनि अब हाम्रो कार्यक्रम भनेको अहिले लगभग 8:30 9 बजीबाट सुरु हुन्छ होला। अनि कसैले 10 बजे भन्दै हुनुहुन्थ्यो, अनि सम्भवतः अब साह्रै त्यति छिटो नहोला। नेपाली समय होइन, नेपालीहरू यस्तै हो, नेपाली समय केही न केही ढिलो नै हुन्छ होला। त्यस कारणले हामी चाहिँ माथि जान लागेको। ल साथीहरू, हामी कहाँ हिँडेको थाहा भएन। हामी तलबाट जुन हामी बास बसेको ठाउँबाट निक्लेर हामी चाहिँ हिँडिसकेका छौँ। अब माथि धोद्रेश्वर कि के भन्ने ठाउँतिर जाँदै गरेको है। अब हेरौँ कति टाढा छ त्यो थाहा छैन, अब जाँदै जाँदै गएपछि थाहा हुन्छ। भिडियोलाई हेर्दै गर्नु होला है त। बाटो यस्तै यस्तै छ है, बाटोहरू चाहिँ यस हाम्रोतिरको भन्दा बाटो राम्रै रहेछ यतातिरको। ल साथीहरू, अब हामी यहाँबाट माथि चढिसकेको छौँ। ल हामी अगाडि बढिसकेका छौँ। अनि यो चाहिँ त्यो घरमा, यहाँ नजिक घरमा चाहिँ एकदम गीत बजाइराख्नु भएको रहेछ, त्यस कारण कपिराइट लाग्ने सम्भावना। अनि त्यसरी मैले चाहिँ यहाँको सम्पूर्ण भोइस चाहिँ म्युट गरेको छु। अनि त्यसैले हामी सबैजना अगाडि जाँदैछौँ। यता बाबै बाजेहरू दाई भाइहरू चाहिँ पछाडि पछाडि आउँदै हुनुहुन्छ। म चाहिँ थोरै भिडियो बनाउनु पऱ्यो भनेर म अगाडि हिँडेको होइन। ल के छ कस्तो छ, भिडियो हेर्दै गर्नु होला। ल पुरै भिडियो हेर्नु होला। अनि अब यहाँभन्दा माथि चाहिँ कस्तो छ त भन्ने कुरा विशेष आज हामी धोद्रेश्वर अथवा धनेश्वर गुफा भन्दो रहेछ। अनि यहाँ उहाँले चाहिँ खै कता के त उहाँको बाजेको गाउँ चाहिँ देखाउँदै हुनुहुन्छ। अनि हामी अगाडि बढिरहेका छौँ। अनि त्यहाँबाट चाहिँ त्यो भित्रभित्र जाने भने माथि पुग्न सकिन्छ अरे, गुफाबाट चाहिँ माथि अर्को गाउँमा पुग्न सकिन्छ अरे। तर हामी त्यहाँ जाँदैनौँ किनभने हाम्रो समय छैन। समयको पाबन्दीले गर्दाखेरि हामी चाहिँ यहाँ यसो भिजिट गरेर हामी फर्किहाल्छौँ। ल साथीहरू, ल हामी लगभग यहाँ पर अब पुग्न लागेको, सायद अब यहाँभन्दा माथि नै चढ्नुपर्ने रहेछ। हामीले यहाँ देख्दैछौँ माथि, सायद त्यही ठाउँमा जानुपर्ने होला। ल हामी त्यतैतिर जान्छौँ साथीहरू। ल भिडियो चाहिँ नछुटाइ हेर्नु होला, माथि के कस्तो छ हामी अवश्य पनि तपाईँहरूलाई जानकारी गराउने नै छौँ है त। ल अब हामी यहाँबाट चाहिँ माथितिर जानुपर्ने रहेछ है। यता सिँढी सिँढी रहेछ। यता हाम्रो बाजेहरू, बाबैहरू, दाईहरू, भाइहरू आउँदै हुनुहुन्छ। अब हामी यहाँबाट माथितिर जाँदैछौँ, सायद यही माथितिर होला।
ढुकुरचुङ भनेको कुन हो बाजे?
हजुर, कार्यक्रम भएको।
यो पनि आउनु पर्ने ठाउँ रहेछ है।
ल यो चाहिँ के हो, ढुङ्गा रहेछ यो। यो चाहिँ के हो कस्तो?
निस्किनु निस्किनु, म नआउने।
के हेर्नु त हौ सीताराम।
ओहो,
धोद्रे पानी, धोद्रे कि यो त पुरै उडेछ त हौ।
यो खोपेको होइन मान्छेले।
यो त साँच्चै रियल नाग जस्तो जस्तै देखिन्छ त यहाँबाट त।
यसलाई अलि यो झ्याउहरू चाहिँ उकाएर देखाउनु।
अनि यो यसमा यसो के रङ।
ल यो चाहिँ पुरै ढुङ्गाको नाग जस्तै बनेर बसेको। यो कति ठुलो ढुङ्गा रहेछ नि त फेरि। अरे पुरै नाग जस्तै देखिँदो रहेछ त है। ऊ यहाँनिर हेर, ऊ त ठ्याक्क पुछर छ त्यहाँ, कसले फोन गर्छ फेरि?
सर्पहरू पो हुन्थ्यो पोहोर परारको।
रियल सर्प बाजे।
रियल पनि बसिराखेको हुने। हामीले जस्तो ऊ हाम्रो त्यहीँ त हो, हामी पनि आउँथ्यौँ नि त बजार। यहाँ
ल हामी यहाँबाट माथितिर चढिसक्यौँ साथीहरू। यहाँ तलबाट हामी ल पछाडि दाइ र बाबु आइपुग्नु भयो। अनि हामी अगाडि जाँदैछौँ। यो चाहिँ के को, यो चाहिँ बनाइएको रहेछ, के को चित्र हो यो चाहिँ होइन। अब सायद यताबाट घुमेर यता फर्किने ठाउँ होला, यो चाहिँ फर्किने ठाउँ होला जस्तो लाग्दैछ मलाई। के के छ यता, बवाल बवाल ठाउँ रहेछ कि है। ल साथीहरू, यो चाहिँ विशेष गरेर एकदम रमणीय ठाउँ छ। यहाँ पनि ओडार यो के गरेको यो चाहिँ थाहा भएन होइन। अहिले बाजेलाई विस्तृत थाहा होला, बाजेले भन्नुहुन्छ होला। जस हाम्रो पुर्ख्यौली बाजेसँग आएका छौँ हामी। अनि त्यसपछि कत्रो ठुल्ठुलो ढुङ्गाहरू रहेछ यहाँ चाहिँ। यसलाई चाहिँ संरक्षणको केही कमी भएको हो कि जस्तो लाग्दैछ, त्यस्तै महसुस भइरहेको छ मलाई चाहिँ। अनि अब हामी यहाँबाट माथितिर छिर्छौँ। अहिले बस्ने ठाउँ चाहिँ पुरै जाने ठाउँ सिँढी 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 रहेछ। अब यसको रहस्य चाहिँ के हो यो चाहिँ थाहा छैन है हामीलाई, मलाई थाहा छैन यो चाहिँ। अब विशेष बाजेलाई सोध्नु भए थाहा हुन्थ्यो है। बाजे अगाडि जानुपर्छ, मेरो चाहिँ फोन आएर। आहा हेर्नु दामी दामी छ नि। यो के हो के हो कसो यो चाहिँ थाहा भएन। अब हामी थोरै माथि जान्छौँ। ल माथि माथि पुगिसक्नु छ बाजेहरू। म चाहिँ जाँदैछु पछाडि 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 हाम्रो बाबै दाजै हुनुहुन्छ पछाडि। अनि हामी अझै माथि जान्छौँ। ल यहाँ खानेपानीको पनि व्यवस्था रहेछ, सानो धारा झरिराख्नु भएको छ, खानेपानीको व्यवस्था रहेछ यहाँ चाहिँ। अब हामी चाहिँ माथितिर चढौँ। ढुङ्गा चाहिँ हेर्नु न माथि उको त लुङ्टो मै पाएको हिँडेको है। ल हेर्नु त, मै पाएको हिँडेको लुङ्टो चाहिँ। अब हामी यहाँभित्र के के छ कस्तो छ, एकदम डरमर्दो छ अरे यहाँनिर, त्यही भएर हामी जाँदैछौँ। ल यहाँ एकदमै जे होस् एकदमै यो चाहिँ साकेला गाउँपालिकालाई चाहिँ मान्नै पर्ने रहेछ, किनभने ठाउँ ठाउँमा डस्टबिनहरू यसरी राखिदिएको छ। ल खतरा खतरा ठाउँ रहेछ नि त यहाँ त। आमामामामामा के हो यस्तो यो? ल ल ल ल ल, यो चाहिँ प्रचार प्रसारको कमी भएछ यसलाई चाहिँ।
आन्तरिक ऊहरू आउँछ।
आमामामामा हेर्नु न।
बत्ती लाइन गएको छ के र?
ए बत्ती पनि बाल्दैछ यहाँ।
लाइन कता
मोबाइल बाल्नु न।
यहाँ हेर्नु त।
हामी
ओहो यो त रियल पो रहेछ होइन?
के हो?
यो चाहिँ यो टाउको भयो अनि पुच्छर रहेछ क्या सर्प।
रियल हो त यो त।
नाक।
यहाँका लाइन रहेछ।
ओहो
यहाँनिर यो एरियामा सोडा पनि पाउँदो रहेछ यो छ नि जुन यो यस्तोमा सोडा पाउँछ, यो यहाँ सोडा रहेछ।
भित्र पर पर पनि छ होला। हेर्नु न यी सर्पहरू, ल
यो कस्तो गोलीले हाने जस्तो छ त यो त।
हो यो सोडा
यी हेर्नु त, यी सर्पै सर्प।
यहाँ ठ्याक्कै बाजे यहाँ रियल के
ल ढोका बसौँ त बत्ती बालेर।
थोरै भित्र कतिसम्म हुन्छ यहाँ यो यी।
यो अगरबत्ती जलाउँदो रहेछ यो।
बत्ती उज्यालै छ।
ल हामी चाहिँ भित्र जाने कोसिसमा छौँ, के कस्तो छ है त।
ल है बुढाहरूले चाहिँ सिकार खेल्न यहाँनिर बसेर चाहिँ माथि निस्किने।
ओहो कति चिसो हावा रहेछ त। अरे बा यस्तो ठाउँ, अरे बा लु यो त अचम्मको ठाउँ छ त।
यो भित्र
ल यहाँ हेर्नु यी सर्प, यो ऊ के नाग,
पुरै एयर कन्डिसन।
यहाँ यी पुरै नाग नक्सा हेर्नु त। ल हेर्नु माथि नक्सा के।
आमामामामा है।
लु यो एरिया सोडा पाउँदो रहेछ है।
हजुर यता भुइँचालोले बाटोहरू छेकेको छ कि, तर
ओहो यो चाहिँ के हो, शिवजी पार्वती?
यो त बनाएको
पछि बनाएको हो।
यहाँ यसो चढ्ने हुँदाखेरि त यहाँबाट खुसी हो नि त नि। करङ सरङ झाराझिरी जाने हो नि त। म पहिले जस्तो चाहिँ पातलो दुब्लो भए त म जान्थेँ, तर म गइनँ। र एकदम अब आउनु त आयो झर्ने बेलामा चाहिँ। ल म अरे
के अरे तिमीहरू त थाहा पाउनु
ल यस्तो केही देखिरहेको छैन। लाइट भयो, लाइट गयो अहिले है। लाइट नगएको भए त एकदम बवाल थियो, लाइट गयो।
के भन्छ,
यहाँ भित्रबाट चाहिँ हामी आकाश देखिँदो रहेछ। ए माथि आकाश देखिरहेको छौँ हामीले होइन। यहाँ चाहिँ शिवजी पार्वतीको चाहिँ टक्कसँगले फोटो राखिरहेको छ। अरे बा, यहाँभित्र चाहिँ पानी छ कि हो? ल है, बबाल ठाउँ रहेछ यार गाइस, बबाल ठाउँ रहेछ त, बबाल ठाउँ क्या। आमामा, भित्र पानी बगिरहेछ, कहाँ भित्र छ पानी त, तर देखिएको छैन पानी। ल म पनि निस्किएँ, सबैजना निस्किनु, लाइट छैन, लाइट भएको भए त ठिकै हुन्थ्यो होला होइन। लाइट नभएको कारणले गर्दाखेरि म पनि बाहिर निस्किएँ। लाइट यसरी राखिएको रहेछ। ल सायद उहाँहरूले चाहिँ यही छोड्नु भएको इयरबड्स रहेछ है। अझ पिकअप लियौँ, अनि त्यसपछि हामी अब जान्छौँ। ल पानी पर्न थालिसक्यो, थोरै थोरै पानी परिरहेको छ। पानी परे पनि केही छैन, अब हामी सायद 5-10 मिनटमा पुगिहाल्छौँ। त्यसैले गर्दा अब हामी निस्क्यौँ। यति ठुलो पहाड छ यहाँ है, बडेमानको पहाड। त्यो भित्र चाहिँ यत्रो के अरे के भन्छ नि ओडार, अन्त ओडारबाट निस्किँदै जाने भने अर्को गाउँ पुगिन्छ अरे। तर हामी गएनौँ किनभने हाम्रो टाइम छैन नि त, टाइम भएको भए हामी जान्थ्यौँ माथितिर। त्यसले गर्दाखेरि अब हामी फर्किसकेको है त साथीहरू। ल यस्तै यस्तै छ। अब पानी सिमसिम सिम पर्न थालिसक्यो, सायद पानीले गोद्न बेर छैन। ल हामी फर्किन्छौँ। तपाईँको इयरबड्स चाहिँ छोड्नु भएछ, ल लिनुहोस् देब्रे हातले। ल मैले अर्को भिडियो के गरेँ है। ल अब हामी फर्क्यौँ है। यो अघि नै जुन हामी यहीँबाट पसेको थियौँ यही ठाउँबाट, अनि त्यसपछि यति घुम्यो माथि पुगेर अनि हामी चाहिँ फर्किँदै गरेको। ल अब यहाँसम्म चाहिँ के रहेछ, सिँढी हाल्नु भएको रहेछ। उता यहाँदेखि माथि जाने चाहिँ पहिले नै हाल्नु भएको रहेछ। ल हामी फर्क्यौँ साथीहरू है, यही बाटो अघि आएका थियौँ, त्यसपछि अब फर्किँदैछौँ। अघि चाहिँ गीत बजिरहेको थियो, गीत बजेकोले कपिराइट हानिदिइहाल्ने, त्यस कारणले मैले चाहिँ अघि चाहिँ भिडियो त गरेँ तर मैले बोलिनँ होइन। अहिले चाहिँ बोलेको तर पानीले गोद्नु थाल्यो, पानी आयो, पानी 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 पानी। अब हामीलाई सायद पानीले गोद्छ कि जस्तो हुँदैछ। औ यो चाहिँ भर्खर बनाउनु रहेछ कि बाटो यहाँनिर माथि उहाँमा हामी चाहिँ माथि पुगेर अब अझै थुप्रो ठाउँ छ अरे घुम्ने डुल्ने ठाउँहरू चाहिँ, तर चाहिँ हामी चाहिँ त्यता गएनौँ। अब पानीले हामीलाई गोदगाद पार्ला जस्तो छ, गोदगाद पानी पर्न थाल्यो त। ल है साथीहरू हामी फर्किन्छौँ। ल समग्रमा तपाईँहरूलाई कस्तो लाग्यो धोद्रेश्वर कि के अरे
धोद्रेश्वर, धनेश्वर, धोद्रेश्वर एकदम राम्रो।
धनेश्वर? ए दामी लाग्यो सबैजनालाई, विशेष हाम्रो बाजेले चाहिँ गाइड गरेर आउनु भएको थियो हामीलाई।
दामी दामी।
हामी चाहिँ अब फर्किन लागेको। ल
एकजना को चढ्नुहुन्छ बुलेटमा चढ्नु, ऊ मानव बरु एक्लै हिँड्नु।
ल साथीहरू अब हामी फर्केको है त। अब
त्यहाँबाट भिडियो बनाउनु न, ऊ त्यहाँ बसेर।
कताबाट के हिँडेको अनि म चाहिँ बसिरहनु, सबै हिँडिजान्छ। मेरो बाइक चाहिँ अगाडि लान्छु।
अब हामी
चाहिँ यहाँबाट फर्किसकेको। ल सबै यहाँ बाजेहरू फर्किँदै हुनुहुन्छ। ल हामी ल हस् ल अब अर्को टोली आउँदै हुनुहुन्छ। हामी चाहिँ यहीँबाट गएको थियौँ माथि होइन। ल ल हामी चाहिँ फर्किसकेको छौँ। हामी यो त्यहाँ माथिबाट गएको थियौँ। ल ल ल ल अब हामी निस्किएको है साथीहरू। हामी चाहिँ जुन यहाँबाटै धनेश्वर के अरे ढुङ्गेश्वर धनेश्वर गुप्तेश्वर के के जाति हो त्यो ठाउँबाट चाहिँ माथि पुगेर फर्किसकेका छौँ। अनि मलाई चाहिँ भित्र डर पनि लाग्यो, डरपोक मान्छे त्यस्तै हो होइन। ल अब ल दिपक भाइ आऊ छिटो। अब हामी फर्किँदैछौँ साथीहरू। अब एउटा लास्टमा एउटा बाइक छ बाँकी। ल अब भाइ आउँदैछ है हाम्रो लाउरे। अब लाउरे भाइ आउँदैछ। अब एकदम लास्ट बाइक उसैको हो। ल ल ल ल अब हामी फर्किन्छौँ साथीहरू है त।
जाउँ।
यो खोटाङ जिल्ला चाहिँ एकदमै प्राकृतिक रूपमा चाहिँ एकदमै धनी जिल्ला होइन, विभिन्न ठाउँहरू रहेको र विभिन्न यस्ता गुफाहरू रहेको ठाउँ रहेछ। अनि त्यसै तपाईँहरू पनि साकेला गाउँपालिका आउँदाखेरि साकेला गाउँपालिकाको रतनछामा आएर तपाईँहरू केही माथि आएर यता आउनु होला। यो जुन हामी अहिले गएको धनेश्वर गुफा, त्यो गुफा जानु होला, घुम्नु होला, एकदमै रमणीय ठाउँ छ। ल यति भन्दै आजको भिडियो चाहिँ यस्तै छ। के कस्तो लाग्यो? पाम्पेमा रहेछ त्यहाँनिर। ल खाऊ नि त, हामी त खाइराखेको मान्छे हो।
नखाने? ल यति भन्दै अब हामी चाहिँ छुट्टिन्छौँ है त साथीहरू। आजको भिडियोबाट यस्तै छ। के कस्तो लाग्छ, जस्तो लाग्छ त्यो कमेन्ट गर्नु होला। कहाँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला भन्दै अझ अन्तिम समय हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै छुट्टिन्छौँ। हवस् त बाबा, फेरि भेटौँला।